अहिले हामी एकदमै डेन्जर ठाउँमा छौँ, जहाँ बर्दिया राष्ट्रिय निकुञ्ज, जहाँ बाघको बिकबिकी छ, हामी त्यही ठाउँमा छौँ। चाहिँ के के जनावर देखिन्छ त? यहाँ बाघ देखिन्छ भन्ने कुरा छ। बाघ देखिन्छ कि देखिन्न हेरौँ है त। र हाम्रो यात्रा आज चाहिँ कैलालीसम्म छ। चिसापानीको पुल हेर्न छ तपाईँलाई भने हाम्रो पछाडि देख्न सक्नुहुन्छ टिप्पर छ, हाम्रो अगाडि पनि टिप्पर छ, देख्न सक्नुहुन्छ। हामी अगाडि पछाडि टिप्परको स्कटिङमा हिँडिरहेका छौँ, जहाँ हामीलाई टिप्परले चाहिँ स्कटिङ गरेर लगिँदैछ। यो चाहिँ एकदम डेन्जर ठाउँ हो भनेर चिनिरहेको छ। हाम्रो पारस दाई पनि सँगसँगै हुनुहुन्छ, त्यसपछि हाम्रो गोविन्द सर पनि सँगसँगै हुनुहुन्छ, त्यसै गरी मसँग हुनुहुन्छ यहाँ हाम्रो राम सर पनि म सँगसँगै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र हामीलाई चाहिँ पारस भट्टराई टिम भ्लगमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। हाम्रो पारस सर बाइक चलाइरहनु भएको छ र हाम्रो यात्रा चाहिँ धनगढीको रहेको छ। देख्न सक्नुहुन्छ अगाडि टिप्पर र पछाडि टिप्पर, दुईटै ठाउँमा टिप्परको स्कटिङमा चाहिँ हामी जाँदैछौँ। यो चाहिँ एकदमै डेन्जर ठाउँ रहेछ। यहाँ चाहिँ बाघ देखिन्छ भन्ने कुरा छ। यहाँ बाघ चाहिँ धेरै बाघहरू छन् रे, बाघको बिकबिकी भएको ठाउँ हो यो चाहिँ। र हेरौँ है त आज बाघ देखिन्छ कि देखिन्न, म चाहिँ प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु, अन्तिमसम्म हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एकदमै डेन्जर ठाउँमा चाहिँ यसलाई राखिएको रहेछ। हामीलाई चाहिँ आर्मी दाइहरूले पनि भन्नुभयो, धेरै छेउबाट नहिँड्नु होला, बिचको बाटो हिँड्नु होला, बिस्तारै हिँड्नु होला, अगाडि र पछाडि तपाईँहरूलाई चाहिँ स्कटिङमा हुनुहुन्छ तपाईँहरू, ठुलो गाडी देख्यो भने बाघहरू डराउँछ भन्ने जस्ता सन्देशमूलक हामीलाई जानकारी दिनुभयो। र हामी अहिले चाहिँ जाँदैछौँ। त्यही भएर हेरौँ, म देखाइरहेको छु तपाईँहरूलाई। यतातिर चाहिँ यहाँनिर एउटा टिप्पर अगाडि छ, हामी तिनवटा बाइक बिचमा छौँ भने पछाडि पनि फेरि अर्को टिप्पर छ। हामी चाहिँ दुईवटा टिप्परको बिचमा स्कटिङमा हिँड्दैछौँ। हामी चाहिँ यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा। हेरौँ है त आज चाहिँ हाम्रो भाग्यमा के के जनावरहरू देखिन लेखेको छ, देखिन्छन् कि देखिन्नन् भनेर है। बाघहरू पनि धेरै हुन्छन् भन्ने कुरा गर्नुभयो। एकजना यहीँ अगाडि जाँदै गरेको एकजना दाइले चाहिँ हामीलाई यस्तो भन्नुभयो, एक दिन त 6वटा बाघ सँगसँगै थियो भन्नुभयो, होइन सर? 6वटा बाघहरू एकदम झुन्ड थियो, 6 बजेदेखि हामी यता आउनै पाएनौँ, हामीलाई चाहिँ उतै रोकेर राखिदिनु भएको थियो भनेर भन्नुहुन्थ्यो। त्यस्तो अवस्था पनि छ यहाँ। र धेरैलाई यहाँ चाहिँ आक्रमण पनि गरिसकेको छ बाघले, धेरैलाई आक्रमण गरेको छ यो राष्ट्रिय निकुञ्जमा चाहिँ। हेर्नुहोस् त यहाँ